एक दिनको कुरो हो, येशूलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिनुभएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो,
Give me to drink.
मलाई पानी पिउन देऊ। तब सामरी स्त्रीले उहाँलाई भने,
How is it that thou, a Jew, askest drink of me, which am a woman of Samaria?
तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ?
The Jews have no dealings with the Samaritans.
यहुदीहरूले सामरीसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले त्यसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थिए।
If thou knewest the gift of God, and who it is that saith to thee, Give me to drink, thou wouldst have asked of him, and he would have given thee living water.
त्यस स्त्रीले उहाँलाई भने,
Sir, thou hast nothing to draw with.
हजुर, तपाईँसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ।
The well is deep. From whence then hast thou this living water?
तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ?
Art thou greater than our father Jacob,
के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ?
who gave us this well,
उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाई बस्तुले यही इनारको पानी पिए।
and drank thereof himself and his children and his cattle?
Whosoever drinketh of this water shall thirst again.
यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन।
But whosoever drinketh of the water that I shall give him shall never thirst.
जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ।
The water that I shall give him shall be in him a well of water springing up into everlasting life.
त्यस स्त्रीले उहाँलाई भनी,
Sir, give me of this water, that I thirst not, neither come hither to draw.
हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ।
Go, call thy husband and come hither.
त्यस स्त्रीले भनी,
I have no husband.
मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ,
Thou hast well said, I have no husband. For thou hast had five husbands.
किनभने तिम्रो 5जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन।
Sir, I perceive that thou art a prophet.
हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु।
Our fathers worshipped in this mountain,
हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो।
and ye say that it is in Jerusalem that men ought to worship.
येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ।
Woman, believe me, the hour cometh when ye shall neither in this mountain nor yet at Jerusalem worship the Father. Ye worship ye know not what.
तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ।
We know what we worship, and salvation is of the Jews. And the hour cometh, and now is, when the true worshippers shall worship the Father in spirit and in truth.
तर बेला आइरहेछ र त्यस बेला आउँदै अहिले हो जब सच्चा आराधकहरूले
For the Father seeketh such to worship him.
पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
For unto such hath God promised his Spirit, and they who worship him must worship in spirit and in truth.
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने,
I know that Messiah cometh, which is called Christ.
म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ।
And when he is come, he will tell us all things.
येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ।
I that speak unto thee am he.
परमेश्वरले हामी सबैलाई प्रशस्तताको आशिष र अनुग्रहले भर्नुभएको होस्। परमेश्वरको महिमा होस्। आमेन।